गर, खारेज गर, खारेज गर। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, गोपनीयताको हक खारेज गर, गोपनीयताको हक खारेज गर, गोपनीयताको हक खारेज गर। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, गोपनीयताको हक खारेज गर, सूचनाको हक खारेज गर, सूचनाको हक खारेज गर, गोपनीयताको हक सुनिश्चित गर, गोपनीयताको हक सुनिश्चित गर, सुनिश्चित गर, सुनिश्चित गर। नेपाली कांग्रेस जिन्दाबाद, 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 नेपाली कांग्रेस जिन्दाबाद। सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर।
पार्टीका सबै तहका आदरणीय नेता साथीहरू, पत्रकार मित्रहरू, नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको निर्णयअनुसार सूचना प्रविधि विधेयकको विरुद्धमा नेपाली कांग्रेसले आज केन्द्रीय समितिको निर्देशनअनुसार 75 जिल्लामा आज बिरोध पत्र, 77 जिल्लामा बिरोध पत्र बुझाउने कार्यक्रम अन्तर्गत हामी आज चितवनका नेपाली कांग्रेसका सबै तहका नेता साथीहरू चितवनको प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाउने कार्यक्रममा म तपाईहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। म नेपाली कांग्रेसका सभापतिज्यूलाई अगाडि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नेपाली कांग्रेसका केन्द्रीय सदस्य माननीय सांसद बद्री पाण्डेज्यू आज हाम्रो यस कार्यक्रममा उपस्थित रहनुभएको छ। यो ज्ञापन पत्र बुझाउने कार्यक्रममा आदरणीय बद्री पाण्डेज्यूलाई म उपस्थितलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख जिल्ला अधिकारी ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। नेपाली कांग्रेसका निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यू, पूर्व मान्य सांसद जगन्नाथ पौडेलज्यू, नेपाली कांग्रेस चितवनका पार्टीका पदाधिकारी साथीहरू, क्षेत्रीय सभापतिज्यूहरू, नगर समितिका सभापतिज्यूहरू, महासमिति र महाधिसङ्घका प्रतिनिधिज्यूहरू, प्रदेश सभाका सभापतिज्यूहरू, भातृ सङ्गठनका प्रमुखज्यूहरू, सबै तहका आदरणीय साथीहरूलाई हार्दिक स्वागत गर्दै सम्पूर्ण पत्रकार मित्रहरू, जिल्ला प्रहरी कार्यालयका प्रमुखज्यू लगायत हामी सबैजनाको उपस्थितिमा नेपाली कांग्रेस चितवनले तयार पारेको विरोध पत्रमा पढेर सुनाउन चाहन्छु। मान्य सांसद, प्रभावशाली व्यक्तित्व, युवा व्यक्तित्व बद्री पाण्डेज्यूलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नेपाली कांग्रेसद्वारा आयोजित यो र्याली र र्यालीपछि ज्ञापन पत्र बुझाउने यो कार्यक्रमका सभापति एवं हाम्रो जिल्ला पार्टीका सभापतिज्यू, पार्टीका पूर्व सभापतिज्यूहरू, पूर्व सांसदज्यूहरू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुख ज्यू, पार्टीका विभिन्न तह र तबकाका आदरणीय साथीहरू, पार्टीका भातृ एवं शुभेच्छुक संस्थाका साथीहरू, उपस्थित सबै साथीहरूमा म नेपाली कांग्रेस केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज हामीले अघि नै उत्तमजीले भन्नुभयो जस्तो 77वटै जिल्लामा पार्टीको यो विरोध पत्र बुझाउने कार्यक्रम राखेका छौँ। यसको मुख्य विषय भनेको विशेष सेवा विधेयक जो राष्ट्रिय सभामा दर्ता भएको छ र समितिको छलफलको क्रममा छ, त्यसैगरी सूचना प्रविधि विधेयक प्रतिनिधि सभामा दर्ता भएको छ। प्रतिनिधि सभाको समितिमा छलफल भएको छ। समितिले पनि फेरि छलफलका लागि उपसमिति बनाएको छ। उपसमितिमा पनि हामीले हाम्रा अडानहरू, हाम्रा संशोधनहरू छलफलमा ल्यायौँ, तर सुनवाई भएन। बहुमतका आधारमा उपसमितिले पारित गर्यो, समितिले पनि बहुमतको आधारमा पारित गर्यो र हामीले त्यसमा असहमति प्रकट गर्यौँ। विशेष गरी यो दुईटा विधेयक, एउटा विधेयकले विशेष सेवा विधेयकले हाम्रो व्यक्तिगत जीवनमाथि अनुसन्धान गर्न सक्ने सरकारको एउटा अनधिकृत अधिकार बनाउन राख्न खोज्यो। विशेष सेवा विधेयकका माध्यमबाट हाम्रो व्यक्तिगत फोनलाई ट्यापिङ गर्न सक्ने, अहिले सामाजिक सञ्जाल हामी जसरी प्रयोग गरिरहेका छौँ त्यसलाई ट्यापिङ गर्न सक्ने, हाम्रो गोपनीयतालाई उसले खोज्न सक्ने, हाम्रो गोपनीयतालाई भङ्ग गर्न खोज्ने चेष्टा त्यो विधेयकका माध्यमबाट गर्यो, जसले गर्दा नागरिकको मौलिक हक र अधिकार खोसियो भन्ने कुरामा हाम्रो प्रारम्भदेखि आपत्ति छ र यो विधेयक अहिले राष्ट्रिय सभामा छ। त्यसै गरी सूचना प्रविधि विधेयक, सूचना प्रविधि विधेयकका माध्यमबाट सूचना र प्रविधिलाई अहिले हामीले नेपाली नागरिकहरूले जसरी आफ्नो एउटा जीवन पद्धति बनाएका छन्, सूचना र प्रविधिलाई उपयोग गरेर नेपाल र नेपालीलाई विश्वको तहसम्म, विश्वसम्म, अन्तर्राष्ट्रिय जगतसम्म जोड्ने, हाम्रा सबै गाउँपालिका नगरपालिकामा जोड्ने, सबै संरचनाहरूमा जोड्ने जुन हामीले सूचना प्रविधि उपयोग गरेका छौँ, त्यसले हामीलाई वास्तवमा एउटा जीवन पद्धतिको रूपमा स्थापित गरेको अवस्थामा त्यसलाई पनि नियन्त्रण गर्ने ढङ्गले सूचना प्रविधिको विधेयक ड्राफ्ट भयो र हाम्रो सुनवाई भएन। हामीले संशोधन हाल्यौँ, सुनवाई भएन। बहुमतका आधारमा निर्णय गर्दै अहिले समितिले प्रतिवेदन तयार गरिसकेको अवस्था छ र प्रतिनिधि सभाको बैठक बसेपछि सत्ता पक्षले त्यसलाई पारित गराउने चेष्टा गरिरहेको छ। त्यस्ता थुप्रै विधेयकहरू राष्ट्रिय मानवाधिकार आयोगसँग सम्बन्धित विधेयक ल्याउन चेष्टा गरिँदैछ। राष्ट्रिय मानवाधिकार आयोगलाई महान्यायाधिवक्ताको कार्यालय अन्तर्गत राख्न कोसिस गरिँदैछ। त्यसै गरी संवैधानिक परिषदको विधेयक जसलाई बीचमा अध्यादेशको रूपमा ल्याउन खोजियो, संवैधानिक परिषदमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटैको उपस्थिति र प्रतिपक्षी दलको समेत उपस्थितिलाई निस्तेज पार्ने र प्रधानमन्त्रीको तजबिजको अधिकार बढाउन खोज्ने चेष्टा गरियो। सुरक्षा परिषदको विधेयक जो सुरक्षा परिषदले चलाउनुपर्छ नेपाली सेना, प्रधानमन्त्रीको तजबिजले चलाउन खोज्ने चेष्टा भयो। यस्ता थुप्रै विधेयकका माध्यमबाट नेपालीहरूका मौलिक हक र अधिकार, नागरिकहरूका मौलिक हक र अधिकार खोज्न खोजियो। संविधानले जुन अधिकार हामीलाई दिएको थियो त्यो अधिकारलाई कुण्ठित गर्न खोजियो। त्यसैले म संक्षिप्त रूपमा के आग्रह गर्न चाहन्छु भने यी सबै विषयमा हामी सबै जानकार छौँ। प्रमुख जिल्ला अधिकारीज्यू मार्फत हामी प्रधानमन्त्रीलाई, सम्माननीय प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र दिन आएका छौँ। प्रमुख जिल्ला अधिकारी स्वयं पनि जानकार हुनुहुन्छ। यो सबै विषयमा हामी जानकार छौँ र हामी के मात्रै भन्न आएका छौँ भने संसदको अहिले गणितीय अल्पमतलाई कारण बनाएर संसदमा भएको अङ्कगणितको बहुमतको बलमा यो सरकारले यदि संविधान मिच्ने चेष्टा गर्यो भने हामी यो सरकार जे पनि गर्नका लागि बहुमतबाट बनेको सरकार होइन, संविधानको मातहत रहेर यो सरकारले काम गर्नुपर्छ। संविधानलाई नागेर काम गर्न खोज्यो भने यो सरकारलाई सदनमा अल्पमत भए पनि जनताका बीचमा बहुमत भएको नागरिकहरूले खोज्न सक्छन्, गलहत्याउन सक्छन् भन्ने विनम्रतापूर्वक सन्देश दिन हामीले अहिले यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। र हाम्रो के हो दृढता भने, हाम्रो सङ्केत के हो भने काङ्ग्रेसलाई यतिखेर संसदमा बहुमत छैन काङ्ग्रेस भनेर लोकतन्त्र खोज्ने चेष्टा भयो भने हामीले सडकबाट यो सरकारलाई खोज्ने त्यो दिन नआओस् भन्ने कुराको पूर्व सङ्केत त्यो पनि हामीले विनम्रताका साथ प्रमुख जिल्ला अधिकारीज्यू मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूसम्म पुर्याउनका लागि हामीले यो ज्ञापन पत्र तयार पारेका छौँ। यही उद्देश्य हो, यही कुरा तपाईँहरूका बीचमा राख्दै अगाडिको कार्यक्रम सचिवज्यूले बढाउनुहुन्छ। आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद केन्द्रीय सदस्य बद्री पाण्डेज्यू। म यो ज्ञापन पत्र पढेर सुनाउन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ नेपाल मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय भरतपुर चितवन। विरोध पत्र नेपाल विशेष सेवा गठन सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक तथा संसदको विकास तथा प्रविधि समितिबाट बहुमतले पारित सूचना प्रविधि विधेयकले नेपालको संविधान 2072 द्वारा नेपाली नागरिकलाई प्रदत्त मौलिक हक पूर्णतया हनन हुन जाने विषयप्रति नेपाली कांग्रेस जिल्ला कार्य समिति चितवन गम्भीर ध्यानाकर्षण भएको छ। सूचना प्रविधि विधेयकको माध्यमबाट नागरिकको फोन ट्यापिङ समेत गर्न सक्ने, सामाजिक सञ्जालमा कसैलाई व्यङ्ग्य गरे बापत 5 वर्ष जेल र 15 लाख रुपियाँ जरिवाना तिर्नुपर्ने जस्ता कठोर अलोकतान्त्रिक प्रावधानले व्यक्तिगत गोपनीयताको संवैधानिक हनन हुने र आलोचना, असहमति एवं व्यङ्ग्य गर्न पाउने नागरिकको स्वतन्त्रतालाई समेत समाप्त गरी सरकार निरङ्कुशतर्फ उन्मुख हुने नियोजित षड्यन्त्रमा लागेको स्पष्ट छ। यस्ता विधेयकले लोकतन्त्रको आत्मा मानिएको अभिव्यक्ति स्वतन्त्रता हनन हुने निश्चित भएकोले सरकारको यो कदम नेपाली कांग्रेसको लागि किमार्थ स्वीकार्य छैन। निरङ्कुश शासनको विरोध गर्दै लोकतान्त्रिक अधिकारको पक्षमा अनवरत सङ्घर्ष गरिआएको नेपाली कांग्रेसको एउटा मूल लक्ष्य भनेको जनताको मौलिक हकहरूको निर्बाध प्रयोग र सुरक्षा गर्नु हो। नेपाली कांग्रेसले जाने राणा शासन, पञ्चायती शासन, निरङ्कुश शासन र पूर्व राजा ज्ञानेन्द्रको प्रतिगमनलाई परास्त गरेको गौरवमय उपलब्धिबाट नेपाली जनता सार्वभौम बन्न पुगेका हुन्। अत नारीको अभिव्यक्ति स्वतन्त्रता र फरक मत राख्न पाउने संवैधानिक अधिकारलाई नियन्त्रण गर्ने गलत नियतका साथ ल्याइएको विधेयकहरूमा रहेका असंवैधानिक एवं अलोकतान्त्रिक प्रावधानहरू नहटाइमा नेपाली कांग्रेस चितवन नागरिक हक अधिकारको सुरक्षार्थ शान्तिपूर्ण आन्दोलन गर्न बाध्य हुने बेहोरा जानकारी गराउँदै अविलम्ब प्रस्तावित विधेयकहरू फिर्ता लिन सम्माननीय प्रधानमन्त्री समक्ष यो विरोध पत्र बुझाएका छौँ। जय नेपाल। सभापति जितनारायण श्रेष्ठ। म यो ज्ञापन पत्र नेपाली कांग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठ, पार्टीका केन्द्रीय सदस्य आदरणीय नेता बद्री पाण्डेलाई संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। अधिकारीज्यूलाई आफ्नो भनाइ राखिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाली काङ्ग्रेसका जिल्ला सभापति सम्माननीयज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति चितवनको लेटर प्याडमा जिल्ला सभापति जितनारायण श्रेष्ठज्यूले हस्ताक्षर गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यूलाई सम्बोधन गरेर प्रमुख जिल्ला अधिकारी मार्फत पठाउन लागि विरोध पत्र चाहिँ यहाँहरूले मलाई दिनुभयो, त्यो मैले प्राप्त गरेको छु। यहाँहरूकै शब्दमा यो केन्द्रीय निर्णय अनुसार सबै जिल्लाबाट सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिने कार्यक्रम रहेको हुनाले मैले यसमा धेरै टिका टिप्पणी गरिरहनु परेन। यहाँहरूले दिनुभएको विरोध पत्र सम्बन्धित ठाउँमा पुग्नेछ।